सहरीकरण र बसाइसराई। पारिस्थितिक पद्धति, सहरीकरण र बसाइसराई, यो विषयमा आज म बताउन गइरहेको छु। यो चाहिँ शिक्षक सेवा आयोग र प्रास दुवैतिर मिल्छ है। सहरीकरण र बसाइसराई भनेको जनसङ्ख्या व्यवस्थापन अन्तर्गत पर्छ, बसाइ के अरे सरी प्रासको। पारिस्थितिक पद्धति भनेको जैविक विविधताको प्रकार अन्तर्गत पर्छ। यो दुवैतिर मिल्छ है त। आजको क्लास सुरु गरौँ भने त। हजुरको परिचय भन्नुभयो, ठिक छ। यो मेरो चौथो क्लास हो। नमस्कार है, मेरो नाम सुमन श्रेष्ठ। म चाहिँ शाखा अधिकृत, नेपाल सरकारको शाखा अधिकृत पदमा कार्यरत छु र म चाहिँ काभ्रेतिरबाट है, मेरो घर काभ्रे हो। कोही हुनुहुन्छ भने हात उठाउनु होला। कामिनामा हापस भन्नुभएको छ। कामिनामा होइन, कामिनाना हो। ओके, त्यो पनि रह्यो भने लास्टमा भन्छु, नभए अर्को क्लासमा गरौँला है त। ओके, अब म सुरु गर्न गइरहेको छु। पारिस्थितिक पद्धति, सहरीकरण र बसाइसराई। पारिस्थितिक पद्धति, इकोसिस्टम। वातावरणमा रहने समुदाय र वातावरण बिचको अन्तर सम्बन्ध नै पारिस्थितिक पद्धति हो। यो भनेको कस्तो भने समुदाय भनेको चाहिँ जैविक समुदाय भनेको के जीवजन्तु, वनस्पति, बोट बिरुवा र वातावरण भनेको त तपाईँलाई थाहा छ, हावा, पानी, माटो, यो बिचको अन्तर सम्बन्ध नै के हो? पारिस्थितिक पद्धति हो। जैविक र अजैविक तत्त्वको, जैविक भनेको सजीव, अजैविक भनेको निर्जीव। सजीव अन्तर्गत के पर्ने भयो? बोट बिरुवा, वन्यजन्तु पर्ने भयो भने अजैविक भनेको ढुङ्गा, माटो, यस्तो चिजहरू पर्ने भयो है त। पारिस्थितिक पद्धतिमा जैविक र अजैविक तत्त्व बिचमा शक्ति र पदार्थ आदान प्रदान हुन्छ। साथै जैविक तत्त्वहरू बिचमा पनि घनिष्ठ सम्बन्ध रहेको हुन्छ। जैविक तत्त्वहरू बिचमा चाहिँ शक्ति र पदार्थ आदान प्रदान हुन्छ भनेको कस्तो मतलब, यो पारिस्थितिक पद्धति चाहिँ एउटा चेनमा चलेको हुन्छ। जस्तो जैविक तत्त्वहरू बिच पनि घनिष्ठ सम्बन्ध भनेको बोट बिरुवालाई जस्तो मानौँ घाँसलाई खरायोले खान्छ, खरायोलाई त्यस्तै स्यालले खाला, स्याललाई बाघले खाला। यसरी जैविक तत्त्वहरू बिच चाहिँ घनिष्ठ सम्बन्ध रहेको हुन्छ है, एकअर्कामा अन्तर्निर्भर भएका हुन्छन्। कुनै पनि स्थानको जैविक र अजैविक तत्त्वहरूको अन्तर सम्बन्ध र अन्तर्क्रिया नै पारिस्थितिक पद्धति हो। कुनै पनि स्थानको जैविक र अजैविक तत्त्वहरूको अन्तर सम्बन्ध र अन्तर्क्रिया नै पारिस्थितिक पद्धति हो। पारिस्थितिक पद्धति सानो तलाउ पोखरीदेखि लिएर महासागरसम्मको हुन्छ। पारिस्थितिक पद्धति जहाँ पनि हुन सक्ने भयो के, त्यहाँ चाहिँ एउटा चेन हुन्छ। अहिले चेन हुन्छ, त्यो भनेको उपभोक्ता अनि उत्पादक, उपभोक्ता, विच्छेदक भन्ने हुन्छ। त्यो जहाँ रहन सक्छ त्यहाँ पारिस्थितिक पद्धतिको जन्म हुन्छ। भनेको सानो तलाउमा पनि हुने भयो, रुखमा पनि हुनसक्छ, रुखमा पनि हुन्छ। अनि त्यो मरुभूमिमा ओएसिस भन्ने हुन्छ। ओएसिस भनेको त्यो हरियाली हुने ठाउँ। मरुभूमिमा पनि कुनै कुनै ठाउँ पानी जमेर हरियाली हुनसक्छ, त्यहाँ पनि हुनसक्छ, महासागरमा पनि हुन्छ। पारिस्थितिक पद्धति जहाँ पनि हुनसक्छ है। यो पारिस्थितिक पद्धति चाहिँ सानो तलाउ पोखरीदेखि लिएर ठुलो महासागरसम्म हुनसक्छ। पारिस्थितिक पद्धतिको प्रयोग सर्वप्रथम बेलायतका एजी टान्सलेले गरेका हुन्। पारिस्थितिक पद्धतिको यो चाहिँ जिके नै भयो। पारिस्थितिक पद्धतिको प्रयोग सर्वप्रथम बेलायतका एजी टान्सलेले गरेका हुन्। एजी टान्सले, यो बेलायतकाले एजी टान्सले टिप्नु होला। पारिस्थितिक पद्धतिको प्रयोग एजी टान्सलेले गरेको सन् 1935मा है, सन् 1935, सन् 1935मा। ए फुल फर्म चाहिँ Arthur James Tansley, Arthur James Tansley. मैले कमेन्ट कोही गर्नुभएको छ कि भनेर हेरिरहेको छु है, कसैले गर्नुभएको छैन। यो चाहिँ वान वे जस्तो हुँदो रहेछ क्या, तपाईँहरूको फेस टु फेस क्लास हुन्थ्यो भने तपाईँहरूले के गरिरहनु भएको छ भनेर अलिकति थाहा हुन्थ्यो। त्यही भएर बिचबिचमा कमेन्ट गर्नु होला है, केही कुनै कन्फ्युजन भयो भने म हेरिरहेको हुन्छु मोबाइल छ मसँग, मोबाइलमा मैले हेरिरहेको हुन्छु कमेन्ट। नेपालमा चाहिँ 118 प्रकारका पारिस्थितिक पद्धति रहेका छन्। सम्झिनु होला, इम्पोर्टेन्ट, यो सोधिरहेको हुन्छ। यो निजामती सेवातिर संस्थानतिर धेरै सोधेको छ। 118, नेपालमा 118 प्रकारका पारिस्थितिक पद्धति रहेका छन्, जसमध्ये 80 चाहिँ सिमसार, सिमसारमा 80, नेपालमा जम्मा 118 प्रकारका पारिस्थितिक पद्धति, नेपालमा 118, सिमसारमा 80। अनि फ्रेन्चका एकजना वैज्ञानिक छन् जेएफ डोब्रेमेज भन्ने, जेएफ डोब्रेमेजका अनुसार नेपालमा 114 प्रकारको, यो तिनवटा है। नेपालमा टोटल 118, जेएफ डोब्रेमेजका अनुसार 114 र त्यो मध्ये पनि सिमसारमा 80। यो तिनवटा टिप्नु होला। 118 जम्मा 118, जेएफ डोब्रेमेजका अनुसार चाहिँ 114 मात्र र सिमसारमा 80। सिमसार क्षेत्रमा 80 प्रकारका, ए सरी सिमसार भन्नु आएछ है, सरी संरक्षित क्षेत्र भन्नु पनि सिमसार भनेको छु, संरक्षित क्षेत्रमा 80 है, यहाँ मैले मिस्टेक बोलेछु, संरक्षित क्षेत्रमा 80। अब अघि नै मैले भने पारिस्थितिक पद्धतिमा उत्पादक हुन्छ। उत्पादक भनेको आफैमा निर्भर हुने, अरूमा निर्भर नहुने भयो। जस्तो बोट बिरुवा आफ्नो खाना आफै बनाउन सक्ने, आफ्नो खाना आफै बनाउन सक्ने चाहिँ उत्पादक भयो। उत्पादकमा निर्भर रहने के भयो? प्रथम उपभोक्तामा, उत्पादकमा निर्भर रहने प्रथम उपभोक्ता, यो भने चाहिँ प्रथम उपभोक्ता भयो। उत्पादकमा मात्र निर्भर रहने प्रथम उपभोक्ता। द्वितीय उपभोक्ता के हुने भयो? प्रथम उपभोक्तामा निर्भर हुने भयो वा उत्पादकमा पनि निर्भर हुनसक्छ है। प्रथम उपभोक्तामा पनि निर्भर हुनसक्छ, उत्पादकमा नि निर्भर हुनसक्छ। तृतीय उपभोक्ता पनि यो द्वितीयमा निर्भर हुनसक्छ, प्रथममा नि हुनसक्छ, उत्पादकमा नि हुनसक्छ। र विच्छेदक भने, ए विच्छेदक हुनु पनि विच्छेद भएछ है, विच्छेदक। यो विच्छेदक चाहिँ के हुने भयो? यो विच्छेदकले चाहिँ कुहाउने काम गर्ने भयो भने, जस्तो मृत्यु भयो भने यसलाई कुहाउने काम भयो है। यसरी एउटा चेन हुन्छ है। यो पारिस्थितिक पद्धतिमा चाहिँ यो यति रहन सक्यो भने चाहिँ यो जहाँ रहन्छ त्यहाँ चाहिँ पारिस्थितिक पद्धतिको जन्म हुन्छ। यति कुरा बुझ्नु पर्यो। पारिस्थितिक पद्धति भनेको समुदाय र वातावरण बिचको अन्तर सम्बन्ध र अन्तर्क्रिया हो। समुदाय भनेको जैविक समुदाय, बोट बिरुवा, जीवजन्तु, यो समुदाय भयो। र वातावरण भनेको चाहिँ त्यो वातावरण भनेको चाहिँ जस्तो अजैविक तत्त्वहरू, यसमा चाहिँ वातावरण भनेको अजैविक तत्त्वलाई मात्रै जनाइन्छ है। त्यसको अन्तर सम्बन्ध र अन्तर्क्रिया नै जैविक के अरे सरी पारिस्थितिक पद्धति हो। पारिस्थितिक पद्धतिको सर्वप्रथम प्रयोग एजी टान्सलेले गरेका हुन् सन् 1935, सन् 1935। त्यस्तै गरी नेपालमा 118 प्रकारका पारिस्थितिक पद्धति रहेका छन्। जेएफ डोब्रेमेजका अनुसार 114 र संरक्षित क्षेत्रमा 80, संरक्षित क्षेत्रमा 80 प्रकारको। पारिस्थितिक पद्धति चाहिँ सानो तलाउ, पोखरीदेखि लिएर महासागरसम्म हुन्छ। जहाँ चाहिँ यो लास्टमा देखाएको मैले यो चेन रहन्छ त्यहाँ चाहिँ पारिस्थितिक पद्धतिको जन्म हुन्छ है, त्यहाँ पारिस्थितिक पद्धति हुन्छ। अगाडि बढेँ है त म। जैविक तत्त्व र अजैविक तत्त्व भनेको छ। अघिकै कुरा मैले भनिसकेँ। जैविक तत्त्वमा वन्यजन्तु, वनस्पति लगायत सम्पूर्ण सजीव तत्त्वहरू, वन्यजन्तु, वनस्पति लगायत सम्पूर्ण सजीव तत्त्वहरू पर्ने भए। यसमा उत्पादक, प्रथम उपभोक्ता, द्वितीय उपभोक्ता, तृतीय उपभोक्ता, विच्छेदकहरू पर्ने भयो। सम्पूर्ण जीव समुदाय भनेको मतलब यो यही कुराको हो। अजैविक तत्त्वहरूमा निर्भर रहने, आफ्नो खानाको लागि चाहिँ यो उत्पादक, प्रथम उपभोक्ता, द्वितीय उपभोक्ता के हुन्छ? अजैविक तत्त्वहरूमा, जस्तै सूर्यको प्रकाशमा निर्भर रहन्छ, पानीमा निर्भर रहन्छ, हावामा निर्भर रहन्छ। यसरी जैविक तत्त्वहरू चाहिँ के हुन्छ? अजैविक तत्त्वहरूमा निर्भर रहन्छ। जैविक तत्त्व भनेको सम्पूर्ण जीव समुदाय हुने भयो, जीवजन्तु, वनस्पति पर्ने भयो। यो भनेको जीवित, जुन चाहिँ जीवित हुन्छ त्यो कुराहरू पर्ने भयो। अनि यसमा उत्पादक, उपभोक्ता र विच्छेदक पर्ने भयो। यो चाहिँ पूर्ण रूपमा, अब सरी पूर्ण रूपमा भन्यो भने चाहिँ आंशिक रूपमा अजैविक तत्त्वहरूमा आफ्नो खानाको लागि चाहिँ के हुन्छ? अजैविक तत्त्वहरूमा निर्भर रहन्छ। खाना वृद्धि विकासको लागि चाहिँ अजैविक तत्त्वहरूमा निर्भर रहन्छ। यहाँ देखाएको छ यो चित्रमा यिनीहरू प्लान्ट्स, एनिमल्स, यो ब्याक्टेरियाहरू, यो सबै के भयो? यो चाहिँ बायोटिक भयो। बायोटिक भनेको जैविक तत्त्वहरू भयो। त्यस्तै अजैविक तत्त्वहरू, अजैविक तत्त्वहरू भने चाहिँ सम्पूर्ण निर्जीव तत्त्वहरू। सजीव भनेको चाहिँ जैविक हुनुभयो, निर्जीव भनेको चाहिँ जस्तो सूर्यको प्रकाश, हावा, पानी, खनिज माटो चाहिँ के भयो? यो अजैविक तत्त्वहरू भयो। यसले चाहिँ भौतिक र रासायनिक तत्त्वहरू समेट्छ, भौतिक र रासायनिक तत्त्वहरू। यसरी यो जैविक र अजैविक तत्त्वहरूको सम्बन्धले के हुन्छ? पारिस्थितिक पद्धति कायम रहेको हुन्छ है। जैविक र अजैविक तत्त्वको अन्तर सम्बन्ध र अन्तर्क्रिया नै पारिस्थितिक पद्धति हो। पारिस्थितिक पद्धतिको यो तपाईँको यो भनौँ न डेफिनेसन हो होइन। कति बुझाउनु सकेँ, अगाडि बढौँ कि नबढौँ, केही भन्नुपर्ने छ भने कमेन्ट गर्नु होला है। सर प्रासाको हो नि क्लास भनेको छ, प्रासामा पनि छ है। जैविक विविधता भन्ने च्याप्टर छ। जैविक विविधताको मैले हिजोको क्लासमा छुटेछु, भ्याइएन हिजोको क्लासमा, त्यतिसम्म मात्रै भ्याइयो। जैविक विविधता भन्ने क्लास अब नेक्स्ट क्लासमा हुन्छ। त्यो अन्तर्गत पनि तीन प्रकारको जैविक विविधता हुन्छ। जैविक विविधताको प्रकार तीन प्रकारको हुन्छ, प्रजातिगत, वंशानुगत र पारिस्थितिक पद्धतिको विविधता। त्यो मध्ये यो पारिस्थितिक पद्धतिको बारेमा आज मैले भने। भोलिलाई यो अर्को नेक्स्ट क्लासमा चाहिँ यो पारिस्थितिक पद्धति स्किप हुने भयो, त्योभित्र यो पढाइन्न। जैविक विविधता अलिकति छ, त्यसको बारेमा अर्को क्लासमा हुन्छ है। यसरी त बुझ्न गाह्रो हुन्छ नि सर मलाई त भन्नुभयो। लेख्दा पनि कुरा त उही हो जस्तो लाग्छ मलाई चाहिँ। यसमा केही नबुझिने केही छ र? मैले यो दुईटा स्लाइड गरेको भनेकै जैविक र अजैविक तत्त्वको सम्बन्ध भने दुई चारवटा तपाईँको एजिस्टान्सले 118वटा पारिस्थितिक पद्धति भन्ने दुई चारवटा सामान्य ज्ञान त छ, त्यो बाहेक त अरू त यो कन्सेप्ट बुझाउनै लगाएँ मैले। स्लाइडबाट एउटा एउटा गरेर देखाउनु हुनेछ। ओके, अब नेक्स्ट क्लासमा चाहिँ त्यो गर्नु पर्ला है। मैले एकैचोटि गरेँ, त्यसले गर्दा पनि होला। ठिक भन्नुभयो तपाईँले। ल एकैचोटि हेर्नुभयो सुन्नुभयो भने चाहिँ ठिकै हुन्थ्यो, ठिकै छ। अब नेक्स्ट क्लासमा चाहिँ मैले स्लाइडबाट वान बाई वान गरौँला। यो क्लास टिएससी हो कि प्रासा भन्नुभयो? यो टिएससीमा नि मिल्छ, प्रासामा नि मिल्छ है, दुवैतिर मिल्छ यो। मैले अघि नै भने जैविक विविधता भन्ने छ प्रासामा, त्यो जैविक विविधताको प्रकार तीन प्रकारको हुन्छ, त्यो मध्ये पारिस्थितिक पद्धति पनि पर्छ, त्यो हुने भयो है। कति बेलादेखि सुरु भयो भन्नुभएको छ? यो 7:54तिरबाट होला। हामीलाई हजुरकोतिर सिकाउनु सर, पढ्ने काम हाम्रो सर, हजुरको ट्रिक भन्नुभयो, ठिकै छ। ट्रिक पनि आउँछ, बेला बेलामा आउँछ, सबै कुरामा हुँदैन। अब यो कन्सेप्ट हो, कन्सेप्ट जाँचमा के हुन्छ भने मैले हिजो पनि भने कन्सेप्ट सोध्छ, डाटा सोध्छ, डेट सोध्छ के। तपाईँले त्यो एउटा तिनवटा कुरा चाहिँ प्रोभाबल, एकदम प्रोभाबल हुने भयो तपाईँलाई, किनभने टाइप 1 क्वेसन मात्र सोध्छ भनेको जोडा मिलाउने त्यति सोध्दैन, यो जिकेमा चाहिँ सोध्दैन भनौँ न, किनभने धेरै क्वेसन सोध्दैन। प्रासामा 8वटा सोध्छ क्यारे, शिक्षक सेवामा 20वटा सोध्छ क्यारे, धेरैवटा सोध्दैन। धेरैवटा नसोध्नुको अर्थ तपाईँको टाइप 2 क्वेसन सोध्दैन, जोडा मिलाउने दुई तिनवटाको यो मध्ये कुन ठिक हो भनेर सोध्दैन। तिन चारवटा दिएर तिन चारवटा सामान्य ज्ञान दिएर त्यो मध्ये चाहिँ कुन ठिक हो वा कुन ठिक होइन भन्ने टाइपको सोध्दैन। त्यही भएर तपाईँलाई डेफिनेसन कन्सेप्ट बुझ्नुभयो भने कन्सेप्ट र डेट र डाटा सम्झिनुभयो भने पुग्छ। म अगाडि बढेँ है त। यो अगाडिको स्लाइड भन्नुभयो, म लास्टमा एकैचोटि स्क्रिनसट गर्नु होला होइन। अगाडिको स्लाइड भन्नुभयो, फेरि यो स्केप, ओके यो देखिया छ नि होइन, यो देखेको छ, यसलाई स्क्रिनसट गर्नु होला। स्क्रिनसट गर्नु होला, तपाईँले पछि पढ्न पनि सजिलो भयो, तपाईँले सुन्दै पढ्न पनि सजिलो हुने भयो कि। रेकर्डेड क्लास, तपाईँको रेकर्डेड क्लासको सुविधा छ, यो क्लास रेकर्ड भइरहेको छ, तपाईँलाई सजिलो पनि हुन्छ। भयो भन्नुभएको छ, ल अगाडि बढेँ है त। पारिस्थितिक पद्धतिको प्रकारहरू, यो पनि स्क्रिनसट गर्नु होला। पारिस्थितिक पद्धति भनेको एउटा स्थलीय र जलीय हुने भयो। कन्सेप्टै छ है, आज चाहिँ कन्सेप्टै छ फेरि यो त, किनभने जाँचमा कन्सेप्टबाटै सोधिदिन्छ कि। पारिस्थितिक पद्धतिको प्रकारमा एउटा स्थलीय एउटा जलीय। स्थलीयमा घाँसे मैदानको, मरुभूमिको, जङ्गलको र टुन्डा, यो चारवटा। स्थलीय भनेको टेरेस्ट्रियल भन्छ। स्थलमा चाहिँ घाँसे मैदान, मरुभूमि, जङ्गल, टुन्ड्रामा हुने भयो। जलीयमा चाहिँ स्वच्छ पानीको फ्रेस वाटर र सामुद्रिक मराइन भन्छ, म्यारिन भन्छ के अरे, मरिन। जलीयमा स्वच्छ पानीको र सामुद्रिक, यो पारिस्थितिक पद्धतिको प्रकारमा स्थलीयमा चार प्रकारको हुनुभयो, घाँसे मैदान, मरुभूमि, जङ्गल, टुन्ड्रा। जलीयमा स्वच्छ पानी र सामुद्रिक। अब जहाँ के सोधिदिन्छ भने पारिस्थितिक पद्धतिको प्रकार कतिवटा छ भन्यो भने दुईवटा भन्नु पऱ्यो, स्थलीय र जलीय। अब जलीय अन्तर्गत कति छ भन्यो भने दुईवटा, स्वच्छ पानीको र सामुद्रिक। स्थलीय अनुसार कति, स्थलीय पारिस्थितिक पद्धति कतिवटा हुन्छ भने चारवटा। यसरी टोटल जम्मा पारिस्थितिक पद्धति भने छवटा हुने भयो। पारिस्थितिक पद्धति स्थलीय र जलीय गरी दुई प्रकारको हुन्छ। स्थलीय पनि चार प्रकारको हुन्छ, घाँसे मैदान, मरुभूमि, जङ्गल र टुन्ड्रा। जलीयमा स्वच्छ पानी, स्वच्छ पानी भनेको ताल, तलाउ, सिमसार पर्ने हो भने सामुद्रिक भनेको समुद्र भइहाल्यो। ताल, तलाउ, पोखरी, सिमसार स्वच्छ पानीको हुने भयो। स्वच्छ पानीको भनेको ताल, तलाउ, पेन युज गरेँ। स्वच्छ पानीको भनेपछि ताल, तलाउ, पोखरी, सिमसार हुने भयो। सामुद्रिक भनेको अन्य पर्ने भयो, पानीमा हुने। अगाडि बढ्यो है त, स्क्रिनसट गर्नु होला। यसमा धेरै बुझाइरहनु पर्ने कुरै छैन, तपाईँले यो प्रकार सोधिदिन्छ। मैले भने date data concept, date data concept, यो टाइपोलोजी पनि सोध्छ, टाइपहरू कति कति छ भन्यो भने यो पनि तपाईँले बुझ्नु पऱ्यो है त। कन्सेप्टमै छ आज पारिस्थितिक पद्धतिको धेरै कन्सेप्ट छ। अगाडि बढेँ म। खाद्य श्रृङ्खला र खाद्य जालो भन्ने यो चाहिँ अलि इम्पोर्टेन्ट छ है, बुझ्नु होला। खाद्य श्रृङ्खला र खाद्य जालो यो देखिरहेको छ है। खाद्य श्रृङ्खलामा गएँ, मैले दुईटाले एकै ठाउँ राखेँ, यो तपाईँले फरक छुट्याउन सजिलो हुन्छ भनेर। ल, खाद्य श्रृङ्खला भनेको चाहिँ यो रेखीय हुने भयो के। रेखीय भनेको यो लाइन हेर्नु भने त ग्रास हुन्छ नि, घाँस छ होइन, घाँसलाई फट्याङ्ग्रो छ, एउटा चरा छ, चराले सर्पले, सर्पलाई यो लाटोकोसेरोले खाने, अनि लाटोकोसेरोले डिकम्पोज भएर के हुने फेरि, त्यो डिकम्पोज भनेको कुहिएर त्यो फेरि केलाई काम लाग्ने भयो, घाँसलाई। यसरी यो एउटा चाहिँ चेन खाद्य चक्र भन्छ है। खाद्य चक्रमा के हुनुभयो, उत्पादक हुनुभयो, त्यहाँ उपभोक्ताहरू हुनुभयो, विभिन्न उपभोक्ता, प्रथम, द्वितीय, तृतीय, लास्टमा विच्छेदक हुनुभयो, फेरि उत्पादक। यसरी चलिरहने यो श्रृङ्खला चाहिँ के भयो, खाद्य श्रृङ्खला, खाद्य चक्र पनि भन्छ है। चक्र वा चेन, चेन चक्र भनौँ न, चेन पनि भन्छ, खाद्य श्रृङ्खला पनि भन्छ, खाद्य चक्र पनि भन्छ। यो चक्र चलिरहन्छ। यो भने मैले बुझाउन सकेँ नि, खाद्य चक्र भने बुझ्यो? कताको हो सर भन्नुभएको छ। यो कताको भन्दाखेरि ग्रासल्यान्डको भनौँ, जमिनको भनौँ न, जलीय के अरे स्थलीय, टेरेस्ट्रियल। कहाँको पारिस्थितिक पद्धति भन्यो भने यो टेरेस्ट्रियल भयो, स्थलीय। त्यही सोध्नु भएको कि के हो अरू? यो बुझ्नुभयो तपाईँले? खाद्य चक्रमा के हुनुभयो, उत्पादक हुनुभयो, उत्पादकबाट उपभोक्ता, अरे उत्पादकलाई शक्ति प्रवाह भनौँ न, शक्ति प्रसार, उत्पादकबाट प्रथम उपभोक्ता, प्रथम उपभोक्ता द्वितीय उपभोक्ता, द्वितीयबाट तृतीय, अनि विच्छेदक, अनि फेरि उपभोक्ता। यो एउटा चेन, रेखीय चेन, एउटा लाइनमा चल्ने चेन चाहिँ के भयो, श्रृङ्खला चाहिँ के भयो, खाद्य श्रृङ्खला भयो। अब खाद्य जालो भनेको चाहिँ यस्तै यिनीहरूकै कम्पोजिसन के विभिन्न खाद्य चक्रहरू हुने भयो। खाद्य चक्रहरूको कम्पोजिसन चाहिँ खाद्य जालो भनेको यहाँ तपाईँले हेर्नुभयो भने एउटा यहाँ मैले देखाएर यो पोइन्टरले एउटा बिरुवालाई के हुन्छ, फट्याङ्ग्राले खान्छ, फट्याङ्ग्रालाई भ्याकुताले खान्छ, अनि भ्याकुतालाई सर्पले खान्छ। यसरी एउटा बन्ने भयो चेन। यो देखेको जसरी हेर्नु होला है चित्रमा, मैले पोइन्टरले देखिएको छ। यसरी पनि हुनुभयो एउटा चेन, फुड चेन, खाद्य श्रृङ्खला। वा यो बिरुवालाई फट्याङ्ग्राले खान्छ, फट्याङ्ग्रालाई मुसाले खान्छ, मुसालाई फेरि सर्पले खान्छ, सर्पलाई फेरि यो चिलले खान्छ। यसरी पनि एउटा अर्को चेन हुने भयो। जताबाट पनि चेन बन्ने भयो के। एउटा यो फुल फुलेको बिरुवा छ, त्यसलाई पुतलीले खान्छ, पुतलीलाई फेरि खरायोले के अरे यो भ्याकुताले खान्छ, भ्याकुतालाई फेरि केले खाने भयो, चिलले। यसरी पनि बन्ने भयो। भनेको विभिन्न खाद्य चक्रहरूको कम्पोजिसन नै के भयो, खाद्य जालो भयो। खाद्य चक्र चाहिँ वान लाइनको हुने भयो, एउटा मात्र हुने भयो, एउटा मात्र उत्पादक, अनि एउटा मात्र प्रथम उपभोक्ता, एउटा मात्र द्वितीय उपभोक्ता, एउटा मात्र तृतीय उपभोक्ता, अनि विच्छेदक, यसरी चल्ने भयो। यो चाहिँ एउटा खाद्य श्रृङ्खला भयो। भन्ने खाद्य चक्रमा चाहिँ, खाद्य जालोमा चाहिँ फुड वेब भन्छ। जालो भन्ने बित्तिकै के भयो, विभिन्न चक्रहरू हुने भयो क्या। यहीँबाट हेर्नुभयो भने जस्तै आँपलाई एउटा कुनै एउटा झिँगाले खाछ, त्यसलाई अर्को चराले खाछ, त्यसलाई चिलले खाछ। त्यस्तै गरी कुनै उसले खायो, झिँगाले खायो, त्यसलाई फेरि फ्रगले खायो, यसरी पनि बन्ने भयो क्या। यो यसरी पनि बन्ने भयो, जसरी पनि बन्ने भयो। यसरी विभिन्न खाद्य चक्रहरूको सञ्जाल जालो नै के भयो? खाद्य जालो भयो। खाद्य श्रृङ्खलामा चाहिँ लिनियर हुने भयो। लिनियर भनेको रेखीय हुने भयो। एउटा मात्र उत्पादक, एउटा मात्र प्रथम उपभोक्ता, यसरी बन्ने भयो। खाद्य जालोमा चाहिँ विभिन्न खाले प्रथम उपभोक्ता, विभिन्न खाले द्वितीय उपभोक्ता, विभिन्न खाले तृतीय उपभोक्ता, विभिन्न खाले तपाईँको उत्पादकहरू हुने भयो है त। साथीहरूलाई कन्फ्युजन भएको रहेछ। यो जैविक विविधता भन्ने च्याप्टर छ, जैविक विविधता अन्तर्गतै पर्ने हो। मैले चाहिँ जैविक विविधता हिजोको क्लासमा पढाएछु भनेर मैले बिर्सेछु, त्यही भएर जैविक विविधताको क्लासमा हुँदाखेरि यो बाहेक अरू पढाइन्छ है जैविक विविधता भन्ने च्याप्टरमा। जैविक विविधताको प्रकार तपाईँहरूले पढ्नु भएको छ भने 3 प्रकारको छ, त्यो मध्ये यो पारिस्थितिक पद्धति पनि पर्छ, त्यही भएर मैले यसलाई पनि कोर्समा समेटेँ है। खाद्य श्रृङ्खला र खाद्य जालोको मैले फुड चेन र फुड वेबको बारेमा यति राखेँ है त। अगाडि बढेँ म। पारिस्थितिक पद्धतिको पिरामिड, पारिस्थितिक पद्धतिको उत्पादक र प्रथम, यो पिरामिड भने चाहिँ के हो भने अघि नैको त्यो उत्पादक, उपभोक्ता, जुन अनि विच्छेदकहरू हुन्छ, उत्पादक, विभिन्न खालको उपभोक्ताहरू र विच्छेदक हुन्छ, त्यो विच्छेदकहरूको सङ्ख्या, जीवपिण्ड र शक्तिको अन्तर सम्बन्धलाई सङ्ख्यात्मक चित्रमा देखाउँदा बन्ने पिरामिडको आकार नै पारिस्थितिक पद्धतिको पिरामिड हो। यो 3 प्रकारको हुन्छ। 3 प्रकारको आधारमा यसरी बनेको पिरामिड भने तपाईँले देख्नु भएको चित्र, यसमा के हुनुभयो, सबभन्दा तल प्रथम उपभोक्ता अनि के अरे सरी उत्पादक, प्रथम उपभोक्ता, द्वितीय उपभोक्ता, तृतीय उपभोक्ता हुने भयो। यो खालको चित्रात्मक प्रस्तुति, ग्राफिकल प्रस्तुति नै के हो, खाद्य श्रृङ्खलाहरूको ग्राफिकल प्रस्तुति नै पारिस्थितिक पद्धतिको पिरामिड हो। पारिस्थितिक पद्धतिको पिरामिडमा त्यो पारिस्थितिक खाद्य चक्रको सबै खाले उत्पादक, उपभोक्ता र विच्छेदकहरूलाई देखाइएको हुन्छ है। यो खालको चित्र बन्यो भने त्यसलाई पारिस्थितिक पद्धतिको पिरामिड भन्छ। यसलाई खाद्य पिरामिड वा शक्ति पिरामिड पनि भनिन्छ। यसको अवधारणा चार्ल्स इल्टनले दिएको, चार्ल्स इल्टनले, यो इम्पोर्टेन्ट भयो, चार्ल्स इल्टन। पारिस्थितिक पद्धतिको पिरामिडको अवधारणा चार्ल्स इल्टनले दिएको, त्यही भएर यसलाई इल्टनियन पिरामिड पनि भनिन्छ, इल्टनियन पिरामिड। सर कुन युनिटको हो भन्नुभएको छ कि धेरै कन्फ्युजन भयो। यो जैविक विविधता भन्ने च्याप्टर छ तपाईँको, हिजोकै कन्टिन्यू है। जैविक विविधता जनसङ्ख्या व्यवस्थापन भन्ने छ त्यो टपिक, त्यसै कन्टिन्यू है। अगाडि बढे है त। पारिस्थितिक पद्धतिको पिरामिडको प्रकार भनेछ, यो 3 प्रकारको हुन्छ, यसलाई स्क्रिनसट गर्नु होला। एउटा जीवपिण्डको आधारमा, जीव सङ्ख्याको आधारमा र शक्तिको आधारमा। यसलाई तपाईँले पिउस भनेर पढ्दा हुन्छ, पिउस, पिउस 3 प्रकारको हुन्छ पिरामिड। करिकुलममा छ, सबै पढाउनु पर्ने हुन्छ तपाईँहरूको। पिउस यो भनेको पिण्ड, पी भनेको पिण्ड भयो, ऊ भनेको ऊर्जा, यसलाई शक्ति पनि भयो, ऊर्जा, ऊर्जा वा शक्ति एउटै भयो, स भनेको सङ्ख्या। पारिस्थितिक पद्धतिको पिरामिडको प्रकार तिनवटा, पिउस। ल, पारिस्थितिक पद्धतिको पिरामिडको प्रकार पिउस, पिण्ड, ऊर्जा र सङ्ख्या। पिउस, पिण्ड, ऊर्जा र सङ्ख्या। ऊर्जालाई शक्ति पनि भनिन्छ। अब जहाँ चाहिँ के सोधिन्छ भने पारिस्थितिक पद्धतिको पिरामिड कति प्रकारको हुन्छ भन्यो भने पिउस तिनवटा हुने भयो, 2 3 4 5 भनेर सोधिन्छ। यस्तै क्वेसन सोध्ने त हो।
डिटेल भन्नुभएको छ, अर्को स्लाइडमा आउँछ है। खासै डिटेल जानु भएन। पिण्ड भनेको मास भइहाल्यो होइन। प्रथम उपभोक्ताको अहिले त्यो चित्रमा म देखाउँछु है त, चित्रमा आउँछ देखाइहाल्छु। पिउस, पिण्ड, सङ्ख्या र ऊर्जा। अगाडि बढेँ है त। सुल्टो र उल्टो पिरामिड, यो देखेको यतापट्टि देखेको चाहिँ सुल्टो पिरामिड भयो। भनेको यसमा पिरामिड जहिले पनि उत्पादक तल हुन्छ, उत्पादक तल, त्यसपछि प्रथम उपभोक्ता, द्वितीय उपभोक्ता, तृतीय उपभोक्ता भएर रहन्छ यसरी यो पिरामिड। भने उल्टो पिरामिडमा पनि हुने चाहिँ तल चाहिँ उत्पादकै हो, अनि माथिपट्टि चाहिँ तृतीय उपभोक्तै रहने हो। तर यसमा के हुने भयो, तलपट्टिको मास चाहिँ थोरै हुने, तलपट्टिको आकार चाहिँ सानो हुने भयो, माथिपट्टि बढ्दै जाने भयो। यहाँ चाहिँ माथिबाट तलबाट माथितिर खुम्चिँदै जान्थ्यो, यहाँ चाहिँ के भयो, तलबाट माथितिर फैलिँदै गयो। तलबाट माथितिर फैलिँदै गयो भने पिरामिड हेर्दाखेरि हेर्नु त उल्टो आकारको पिरामिड बनेको छ नि, यो सुल्टो पिरामिड भयो यतापट्टिको, यो सुल्टो भयो भने यो उल्टो भयो, सुल्टो उल्टो। सुल्टोमा के हुने भयो, सुल्टोमा चाहिँ तलपट्टि बढी माथिपट्टि घट्दै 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 जाने भयो भने उल्टोमा चाहिँ तलपट्टि कम माथिपट्टि बढ्दै बढ्दै जाने भयो है त। जस्तो एउटा इक्जाम्पल दिएँ, जीव पिण्ड भनेको थिएँ अघि नै, तपाईँले एकजनाले भन्नुभएको थियो पिण्ड, जीव पिण्डको आधारमा पिरामिड, यो यसमा हेरौँ इक्जाम्पल। यो स्थलीय हो है, स्थलीयको घाँसे मैदानको मानौँ। घाँसे मैदानमा के हुन्छ, मास हो भने सब घाँसे मैदानमा प्रथम उपभोक्ताहरू धेरै हुन्छ, जङ्गलको सङ्ख्या धेरै हुन्छ है, जङ्गलको सङ्ख्या धेरै हुन्छ नि स्थलीयमा, जङ्गलको सङ्ख्या घाँसे मैदानको सङ्ख्या धेरै हुन्छ, घाँसे मैदान धेरै हुन्छ। घाँसे मैदानमा चर्ने प्रथम उपभोक्ताहरू खरायो, हरिण, मृग जस्ता प्रथम उपभोक्ताहरू त्योभन्दा कम हुन्छ त्यसको मास। त्यसपछि द्वितीय उपभोक्ता स्याल, ब्वाँसाहरू जस्ता द्वितीय उपभोक्ताहरूको सङ्ख्या वा मास त्योभन्दा कम हुन्छ, सङ्ख्या पनि मास पनि कम हुन्छ नि, पिण्ड पनि कम हुन्छ, सङ्ख्या पनि कम हुन्छ। भने बाघहरू जस्तो लगायत तृतीय उपभोक्ताको सङ्ख्या र पिण्ड पनि, सङ्ख्या कम हुने बित्तिकै पिण्ड पनि अटोमेटिक यसको केसमा के हुने भयो, कम हुने भयो। त्यही भएर यो स्थलीयमा चाहिँ सुल्टो हुने भयो। अब त्यस्तै गरी मास जलीयमा चाहिँ यो जलीय हो है, यो जलीयको हो। आज कन्सेप्चुअल भएर अलिकति साथीहरूलाई गाह्रो भयो के हो जस्तो लागिरहेछ। यो जलीय है त, जलीयमा के हुने हो भने सङ्ख्या चाहिँ धेरै हुने भयो, नम्बरको आधारमा चाहिँ तपाईँको उत्पादकहरू धेरै हुन्छ, जस्तो पानी मुनि त्यो उत्पादकहरू धेरै हुन्छ, जूप्लाङ्टन फाइटोप्लाङ्टन भन्छ अब त्यो बायोलोजिक भाषामा। त्यस्तो चाहिँ सङ्ख्याको आधारमा चाहिँ धेरै हुन्छ, तर पिण्ड चाहिँ तिनीहरूको के हुन्छ, थोरै हुन्छ। मास, पिण्ड भनेको मास भनौँ न, कसरी बुझ्नुहुन्छ, तौल, तौल र पिण्ड त फरक हो, त्यही पनि त्यो तिनीहरूको समग्रको तौल चाहिँ के हुन्छ, सङ्ख्या धेरै भए पनि तौल चाहिँ के हुन्छ, कम हुन्छ। अनि त्यसमा आश्रित रहने माछाहरू, साना साना माछाहरू जसले चाहिँ त्यो जू प्लाङ्टन फाइटोप्लाङ्टनहरू भन्ने खान्छन्, त्यस्ताहरूको सङ्ख्या धेरै भए पनि मास चाहिँ के हुन्छ, पिण्ड कम हुन्छ। त्योभन्दा अझै ठुलो ठुलो माछाहरूको के हुन्छ, सङ्ख्या कम हुन्छ तर पिण्ड ठुलो हुन्छ। यसरी यो सुल्टो र उल्टो हुन्छ है त। जलीयमा चाहिँ पिण्डको आधारमा उल्टो हुन्छ। म अगाडि बढेँ। सुल्टो र उल्टो पिरामिड आज अलिक गाह्रो लाग्यो सर भन्नुभएको छ। कन्सेप्ट छ, अब यो कसरी बुझाउनु मैले, कन्सेप्टै हुन्छ। अब जिके मात्र भइदियो भने त यो त लिखितै जस्तो छ क्या आजको चाहिँ। अब मैले यसलाई स्किप पनि गर्न मिलेन, कोर्सलाई त पढाउनै पर्यो। तपाईँले बुझ्नु भएन भने एकचोटि अब रेकर्डेड क्लास फेरि पनि सुन्नु होला, त्यस्तो नबुझिने त छ जस्तो लाग्दैन मलाई। सुल्टो र उल्टो पिरामिड है त। जीव पिण्डको आधारमा पिरामिड, पिण्डको आधारमा जलीयमा उल्टो हुन्छ। तपाईँले दुईवटा मात्रै सम्झिनु भयो, सबै प्रायः सुल्टो हुन्छ। जीव पिण्डको आधारमा जलीयमा उल्टो, अघि नै मैले भने नि जुन अघिल्लोको स्लाइडमा पिण्डको आधारमा के हुनुभयो, तृतीय उपभोक्ता भनेको जस्तो व्हेल माछाको सङ्ख्या कम हुन्छ, व्हेल माछाको सङ्ख्या कम हुन्छ, तर वेट त के हुन्छ त्यसको त धेरै हुन्छ। पिण्डको आधारमा चाहिँ धेरै हुन्छ, तर सङ्ख्या चाहिँ के हुन्छ, व्हेलहरूको सङ्ख्या कमै हुन्छ। त्यही भएर यसमा के हुने भयो, जीव सङ्ख्याको आधारमा जलीय पनि के हुने भयो, सुल्टो नै हुने भयो। सङ्ख्याको आधारमा चाहिँ सुल्टै हुने भयो, तर पिण्डको आधारमा चाहिँ वेटको आधारमा चाहिँ धेरै हुने भयो क्या। वेटको आधारमा मैले अघि नै भने यो जहिले पनि पिरामिडको सबभन्दा तलको लेयरमा के हुन्छ, सबभन्दा तलको लेयरमा उत्पादक हुन्छ। उत्पादक, यो बोर्ड भइदियो अलिक सजिलो हुन्थ्यो होला, आजै त्यो फिल भयो। सबभन्दा तल उत्पादक हुन्छ, त्यसपछि प्रथम उपभोक्ता, द्वितीय उपभोक्ता अनि तृतीय उपभोक्ता हुन्छ। अब त्यो कहाँनिर चाहिँ बढी कम हुन्छ भने त्यो आधारमा सुल्टो वा उल्टो निर्धारण गर्ने हो कि। अब त्यो सङ्ख्या पनि हुनसक्छ, पिण्ड पनि हुनसक्छ। तपाईँले एउटा मैले रुखको इक्जाम्पल दिएँ, एउटा रुखको इक्जाम्पल दिएँ, यसबाट अलिअलि बुझ्नुहुन्छ कि पिण्डको आधार है। यो रुखको उत्पादन, यो रुख एउटा रुख भयो, अनि रुखभित्र एउटा यो रुखमा रुखैको यो पात, यो काण्डहरू खाएर हुर्किने सानो सानो जीवाणुहरू हुनसक्छ, कीटाणुहरू। अनि त्यसपछि त्यसलाई खाने अर्को चरा हुनसक्छ, त्यसलाई पनि खाने अझै चरा हुनसक्छ भनौँ न यति। त्योभन्दा पछाडि यसलाई पनि खाने सर्पको गुण हुनसक्छ। ल सर्प, यसलाई पिण्डको आधार जीव सङ्ख्याको आधार हेरौँ है त। जीव सङ्ख्याको आधारमा यसको पिरामिड उल्टो हुन्छ सङ्ख्याको आधार हेर्नु है त, किनभने रुख त यहाँ कतिवटा छ, रुख एउटा हुन्छ। त्यसपछि त्यसमा खाने सानो सानो जीवहरू दुई चारवटा हुनसक्छ, त्यसलाई खाने चराहरू अझै बढी हुनसक्छ। यसरी यो चाहिँ के भयो, जीव सङ्ख्याको आधारमा यसको पिरामिड चाहिँ के हुने भयो, रुखको पिरामिड चाहिँ उल्टो हुने भयो। सुल्टो र उल्टो निर्धारण गर्ने चाहिँ प्रथम उपभोक्ताको सङ्ख्या वा मास बढी छ कि घटी छ अन्यभन्दा भन्ने भनेर बुझ्नु पऱ्यो है त। शक्तिको पिरामिड चाहिँ जहिले पनि सुल्टो हुन्छ। शक्ति भनेको शक्ति जहिले पनि ट्रान्सफर पहिलो के अरे शक्ति जहिले पनि ट्रान्सफर के हुन्छ, उत्पादकबाट उपभोक्तातिर जान्छ। उत्पादकले जति खान्छ त्यसको 10% चाहिँ प्रथम उपभोक्तामा, त्यसको 10% द्वितीय उपभोक्तामा, त्यसरी ट्रान्सफर हुँदै जान्छ। त्यही भएर शक्तिको पिरामिड चाहिँ जहिले पनि सुल्टो हुन्छ है। भनेको मतलब शक्तिको पिरामिड यहाँ 100% भयो भने यो उत्पादकमा 100% भयो भने प्रथम उपभोक्तामा 10% हुन्छ, अर्कोमा 1% हुन्छ, अर्कोमा 0.1% हुन्छ। यसरी शक्तिको पिरामिड जहिले पनि सुल्टो हुन्छ है त। आज अलिक कन्सेप्ट भएर साथीहरूलाई गाह्रो भयो कि जसलाई यसरी क्लास गाह्रो भयो भन्नुभएको त्यही छ। योलाई चाहिँ सायद मैले आज बोर्डै गरेँ भए अलिकति बुझाउनु सजिलो हुन्थ्यो होला। यसलाई मैले अगाडि बढाएँ है त। शक्तिको आधारमा पारिस्थितिक पद्धतिको पिरामिड, शक्तिको आधारमा अघि मैले भने सधैँ सुल्टो हुन्छ भनेको प्राथमिक उपभोक्ताले जति खान्छ त्यसको 10% मात्र शक्ति ट्रान्सफर हुन्छ के, अनि त्यसको अझै 10%, 10-10%ले घट्दै जान्छ, घट्दै जाने 10-10% मात्र ट्रान्सफर हुन्छ। 100, 10, 1, 0.1, 0.01%। शक्ति प्रवाह सधैँ एक दिशामा हुन्छ, तलबाट माथितिर हुन्छ, तलबाट माथितिर हुनुभयो, एकै दिशामा हुने भयो। शक्ति प्रवाह एक तहबाट अर्को तहमा जाँदा 10% दरले प्रवाह हुन्छ। प्राथमिक उपभोक्ताले 100% शक्ति लियो भने, जस्तो सूर्यबाट शक्ति लिएर वा एउटा खाना बनायो भने प्राथमिक उपभोक्ताले घाँसले भने घाँसको सबै हामीले लिन सक्दैनौँ, घाँसबाट खरायोले 10% लिने भयो। अनि खरायोको शक्ति 10% शक्ति मात्र के लिनुभयो, अर्को कुनै एउटा जीवले लिनुभयो। यसरी 10%को दरले मात्र हुन्छ है। केही बुझेन भन्नुभएको छ, ठिकै छ। यो कन्सेप्ट अलिकति गाह्रै कन्सेप्ट पनि थियो। अगाडि बढेँ है त म, त्यसो भए अर्कोमा जाउँ। अब सहरीकरण भन्ने छ। सहरीकरण यो सजिलो टपिक हो।
निश्चित क्षेत्रमा जनघनत्वको वृद्धि हुनु सहरीकरण हो भनेको मान्छेहरूको कन्सन्ट्रेसन बढ्नु, कुनै ठाउँमा मान्छेहरू खाँदिएर रहनु, अलिकति जनघनत्व बढ्नु। जस्तो वर्ग किलोमिटर, एक वर्ग किलोमिटरमा 10 जना थिए भने अब 10बाट बढेर 20-25 जना पुग्नु वा बाक्लो बस्ती हुनु। बाक्लो बस्ती हुनु नै के हो? सहरीकरण हो। बाक्लो बस्ती हुनु। सहरीकरण भन्ने बित्तिकै जनसङ्ख्या बढेर मात्र हुँदैन, जनघनत्व बढेर मात्र नै हुँदैन, त्यसमा के हुनुभयो? सेवा सुविधाको विस्तार हुनु पर्यो, पूर्वाधारहरूको विस्तार हुनु पर्यो। सहरहरू बन्ने प्रक्रिया सहरीकरण हो। सहरहरूको विकास र विस्तार हुनु सहरीकरण हो। सहरहरू बन्नु वा सहरहरूको विकास र विस्तार हुनु सहरीकरण हो। सानो सहरबाट ठुलो सहर बन्नु वा गाउँबाट सहर बन्नु के हो? सहरीकरण हो। सहरको विकास हुनु भनेको गाउँबाट सहर बन्नु सहरीकरण हो। सहरको विस्तार भनेको सानो सहर थियो, सानो सहरबाट कालान्तरमा विकास भएर ठुलो सहर बन्नु पनि सहरीकरण हो। सेवा सुविधा, पूर्वाधार, औद्योगिकरण, अवसर आदिको कारणले सहरहरूको विस्तार हुने गर्दछ। कुनै एउटा बस्ती थियो, त्यहाँ मानौ पूर्वाधारहरूको विकास भयो, कुनै आएर उद्योग खोल्यो भने त्यसले के गर्ने भयो? कुनै सरकारी कार्यालय आएर खडा गरिदियो भने त्यहाँ त मान्छेले रोजगारी पाउने भए, काम पाउने भयो, भिडभाड हुने भयो भने त्यो ठाउँमा के हुनुभयो? बिस्तारै सहरको विकास हुन्छ। सहरीकरण विकासको सङ्केत हो, यो भन्नु परेन, सहरीकरण विकासको सङ्केत हो। सामान्य अर्थमा सहरले परिष्कृत र शिष्ट समाजलाई जनाउँछ। सहर भनेको परिष्कृत र शिष्ट समाज। सहरीकरण यति भने त। अब नेपालमा सहरीकरण, नेपालमा सहरीकरण भनेको लिच्छवी कालदेखि नै सहरको अवधारणा विकास भएको। ग्राम, तल र द्रङ भन्थ्यो। ग्राम भने तल तल तलको गाउँ भयो भने द्रङ भनेको विकसित गाउँ भनौँ न, अलिकति सहर। यो द्रङलाई सहर भन्न खोजेको। सहर भन्यो भने लिच्छवी कालमा द्रङ भनेको सहर हो। तीन तहको प्रशासनिक विभाजन थियो। तीन तहको प्रशासनिक विभाजन मध्ये ग्राम भनेको तल्लो तहको गाउँ स्तर भयो, त्योभन्दा अलिक विकसित तल भयो, त्योभन्दा अझै विकसित भनेको द्रङ भयो। द्रङले केलाई भयो? सहरलाई जनायो। अब विक्रमसम्म 2053 अगाडि 36वटा नगरपालिका थिए नेपालमा। 53 सालभन्दा अगाडि 36वटा नगरपालिका थिए। विक्रमसम्म 2009-11 को जनगणना अनुसार सहरी क्षेत्रको जनसङ्ख्या 3% रहेको थियो। यो कतै कतै 2.6 भन्ने पनि भेटिन्छ है। यो चाहिँ जिके नै हो, टिप्नु होला। कतै 2.6 पनि भेटिन्छ। 2009 जुन अप्सन आयो त्यही लाउनु पर्यो। 2009-11 को जनगणना अनुसार सहरी क्षेत्रको जनसङ्ख्या 3% रहेको थियो वा 2.6%। विक्रमसम्म 2068मा सहरी जनसङ्ख्या 17.07%, सहरी क्षेत्रको जनसङ्ख्या 17.07% 68 सालमा। नेपालमा हाल 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276 गाउँपालिका र 460 ए सरी यहाँ 276 नगरपालिका हुनुपर्थ्यो है, मिस्टेक भएछ। 276 नगरपालिका र 460 गाउँपालिका रहेका छन्। नेपालमा हाल 6 महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका र 460 गाउँपालिका रहेका छन्। यो त पढिरहनु भयो, सबै गरेर 753 हुनुभयो, 753। अब सहरीकरणमा सम्झिनु पर्ने अर्को कुरा भनेको सहरी क्षेत्रको जनसङ्ख्या। अब यसलाई सम्झिनु भयो तपाईँले 1,92,96,788 भनेको 2/3 चाहिँ सहरमा बस्दो रहेछन् अहिले मान्छे। हेर्नु त 66.17 भनेको 2/3। अहिले नेपालको 2/3 मान्छे सहरमा बस्दा रहेछन्। नेपाल त्यति विकसित भइसकेको छ है, करिब करिब 2/3। सहरको यो आधार भनेको सहर भनेको नगरपालिकालाई गनेको है, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकामा बसोबास गरेको मान्छेहरूलाई सहर। यो प्रासमा त टपिक छैन नि सर भन्नुभयो। प्रासमा जनसङ्ख्या व्यवस्थापन भनिन्छ, जनसङ्ख्या व्यवस्थापन, सहरीकरण, बसाइसराई भन्ने टपिक मिल्छ है। अब सहरको जनघनत्व भनेको 373 प्रति वर्ग किलोमिटर रहेको छ। जनघनत्व 373, सहरको जनघनत्व 373।
परिवारको औसत आकार भनेको परिवारमा बस्ने जनसङ्ख्या भनेको प्रति परिवार 4.31 जना, सहरी क्षेत्रको 4.31 जना, प्रति परिवार 4.31 जना। वार्षिक जनसङ्ख्या वृद्धि दर 1.36%, वार्षिक जनसङ्ख्या वृद्धि दर 1.36%। यो चारवटा डाटा चाहिँ तपाईँले सम्झिनु पर्यो। सहरी क्षेत्रमा बस्ने जनसङ्ख्या प्रतिशतमा 66.17, 2/3 भन्दा पनि भयो। जनघनत्व 373 वर्ग किलोमिटर। परिवारको औसत आकार भनेको 4.31, 4.31। वार्षिक जनसङ्ख्या वृद्धि दर भनेको 1.36%, वार्षिक जनसङ्ख्या वृद्धि दर 1.36%। नेपालमा सहरीकरणको विकास चाहिँ लिच्छवी कालदेखि नै भयो। त्यहाँ ग्राम, तल र द्रङको थियो। ग्राम भनेको तल्लो तल तहको गाउँ भयो भने द्रङ भनेको अलि विकसित गाउँ हो। 53 अगाडि 36 नगरपालिका थिए। 2009-11को जनगणना अनुसार सहरी क्षेत्रमा 3% मानिसको बसोबास थियो। कतै 2.6 भनेर पनि भेटिन्छ है, एकरूपता छैन। 2.6 वा 3 जुन आउँछ त्यही अप्सन लाउनु पर्यो। 68 सालमा 17.07%, करिब 17% मान्छे सहरमा बस्दथे। सहर भनेको नगरपालिका सहर भनेर गनेको है, अरू कुनै आधार छैन सहरी क्षेत्रमा यति भन्ने। नेपालमा हाल 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276 गाउँपालिका र 460 ए 276 नगरपालिका र 460 गाउँपालिका रहेका छन्। अगाडि बढेँ है त म। नगरपालिकाको वर्गीकरण यो पनि इम्पोर्टेन्ट छ। स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 8 अनुसार हिमाली जिल्लाको हिमाली क्षेत्रमा 10,000 जनसङ्ख्या कति हुनुपर्छ भन्ने कुरा है। हिमाली जिल्लाको हिमाली क्षेत्रमा 10,000 जनसङ्ख्या, पहाडी क्षेत्रको पहाडी जिल्लामा 40,000 जनसङ्ख्या। यसलाई स्क्रिनसट गर्नु होला। यो कति जनसङ्ख्या हुनुपर्छ भन्ने कुरा हो। हिमाली जिल्लाको हिमाली क्षेत्रमा 10,000 जनसङ्ख्या, हिमाली जिल्लाको पहाडी क्षेत्र तथा पहाडी जिल्लामा 40,000 जनसङ्ख्या, भित्री मधेसका जिल्लामा 50,000 जनसङ्ख्या, तराईका जिल्लामा 75,000, काठमाडौँ उपत्यकामा 1 लाख। पाँचवटा छ भनौँ न। हिमाली क्षेत्रको हिमाली जिल्लाको हिमाली क्षेत्रमा 10,000, हिमाली क्षेत्रको पहाडी वा पहाडी जिल्लामा 40,000, भित्री मधेसमा 50,000, तराईमा 75,000 र काठमाडौँ उपत्यकामा 1 लाख जनसङ्ख्या भयो भने त्यसलाई नगरपालिका भनिन्छ। नगरपालिका त्यो हुन पायो। त्यो बाहेक अरू के हुनु पर्यो? अरू धेरै पूर्वाधारहरूको पनि विकास हुनुपर्छ। त्यो बाहेक के अरे सोध्न सक्ने भनेको यो कति जनसङ्ख्या र आयको कुरा छ। आयको कुरामा चाहिँ पछिल्लो 5 वर्षको औसत आय हिमाली क्षेत्रको भए कम्तीमा 1 करोड र अन्य क्षेत्रमा कम्तीमा 5 करोड। हिमाली क्षेत्रमा 1 करोड, अन्यमा 5 करोड। यति आयो भने चाहिँ त्यो नगरपालिका हुन पायो है। जनसङ्ख्या हिमाली क्षेत्र भए 10,000, हिमाली क्षेत्रको हिमाली जिल्लाको हिमाली क्षेत्र भए 10,000, हिमाली जिल्लाको पहाडी क्षेत्र वा पहाडी जिल्लामा 40,000, भित्री मधेसकोमा 50,000, तराईमा 75,000, काठमाडौँ उपत्यकामा 1 लाख र आयमा चाहिँ हिमाली क्षेत्रमा 1 करोड वा अन्य क्षेत्रमा 5 करोड आयो भने त्यो नगरपालिका हुन योग्य भयो है। अब उपमहानगरपालिकामा गए। उपमहानगरपालिकामा कम्तीमा 2 लाख स्थायी बासिन्दा भएको, 2 लाख, यो 2 लाखलाई चाहिँ यसरी सम्झिनुहोस्, उप भनेपछि दुईवटा भयो, उपमा यहाँ दुईवटा अक्षर छ नि त, 2। यो महानगर भनेपछि यहाँ कतिवटा छ? 5वटा अक्षर छ। यो उपलाई उप मात्र सम्झिनुहोस्, 2 लाख जनसङ्ख्या, अनि महानगरमा 5 छ, यसलाई 5 लाख जनसङ्ख्या। अब उपमहानगरपालिका हुनलाई औसत आन्तरिक आय 25 करोड हुनु पर्यो र महानगरपालिका हुनलाई 5 वर्षको औसत आन्तरिक आय 1 अर्ब हुनु पर्यो। यो दुईटा कुरा तपाईँले सोध्न सक्ने है। उपमहानगरपालिकामा 2 लाख स्थायी बासिन्दा भएको र 25 करोड आय भएको, महानगरपालिकामा 5 लाख स्थायी बासिन्दा भएको र 1 अर्ब औसत आय भएको, 100 करोड, 100 करोड, 100 करोड, यहाँ कति करोड? 25 करोड।
धेरैले प्रासमा पाठ्यक्रम छैन भन्नुभयो। जनसङ्ख्या व्यवस्थापन अन्तर्गत पर्छ है त्यो, अब ठ्याक्कै प्रास अनुसार त भएन, तैपनि यो त्यता मिल्या छ है। अगाडि बढेँ म। बसाइसराई यो अन्तिम टपिक हो। बसाइसराईको बारेमा मैले धेरै बताउनु परेन। एउटा उद्गम स्थान हुन्छ, उत्पत्ति स्थान वा उद्गम स्थान, उद्गम स्थान, अर्को हुन्छ गन्तव्य स्थान। उद्गम भनेको उत्पत्ति भएको स्थान र गन्तव्य भनेको जाने स्थान। कुनै मानव वा मानव समुदाय एक क्षेत्र वा स्थानबाट अर्को क्षेत्र वा स्थानमा बसाइ सर्ने प्रक्रिया नै बसाइसराई हो। यो भनिरहनै परेन। बसाइसराईलाई विश्वव्यापीकरणको सन्दर्भमा सामान्य मानिन्छ। विश्वव्यापीकरण र बसाइसराई भनेको सामान्य प्रक्रिया हो भन्छ। जनसाङ्ख्यिकीय दृष्टिकोणबाट कुनै निश्चित समयावधिभित्र एक भौगोलिक एकाइबाट अर्को भौगोलिक एकाइमा वासस्थानको परिवर्तनमा सरिक भएका मानिसहरूको भौगोलिक चाललाई बसाइसराई भनिन्छ। परिभाषा मात्र भयो, खासै बताइरहनु पर्दैन यो। बसाइसराई बुझिरहनु भएको। बसाइसराई जनसङ्ख्या परिवर्तनको एक कारक हो। जनसङ्ख्या परिवर्तनको तीन कारक छ, जन्म, मृत्यु र बसाइसराई। त्यो मध्ये बसाइसराई पनि एक कारण हो, पढिरहेको कुरा हो। बसाइसराईलाई अप्राकृतिक जनसाङ्ख्यिकीय तत्त्व भन्छ। अप्राकृतिक किन भन्यो भने जन्म र मृत्यु चाहिँ प्राकृतिक भयो। जन्म मानिस जन्मिन्छ मर्छ, यो प्राकृतिक कुरा भयो। बसाइसराई चाहिँ अप्राकृतिक हुनुभयो, जुनसुकै बेला हुन सक्ने भयो। कुनै विपत्ति आयो भने, कुनै विपत्तिहरू आयो भने मान्छे के हुनुभयो, ठाउँ छोडेर जाने हुनुभयो। जनसङ्ख्या जस्तो बसाइसराई के हुनुभयो, एउटा स्वैच्छिक पनि हुनसक्छ, स्वैच्छिक पनि हुनसक्छ, अर्को बाध्यात्मक पनि हुनसक्छ। इच्छाले कुनै ठाउँ छोडेर पनि जान सक्छ अनि बाध्यात्मक पनि हुनसक्छ। जस्तो भुइँचालो पछाडि के भयो, तपाईँको काभ्रे सिन्धुपाल्चोकतिर हुनुहुन्छ भने भुइँचालो पछाडि चाहिँ त्यो एरियाको जुन 72 सालको भुइँचालो पछाडि पानीको मुहानहरू सुके भने मान्छेहरू गाउँबाट सहरतिर वा गाउँबाट बेसीतिर बसाइसरे के, त्यो चाहिँ बाध्यात्मक भयो, स्वैच्छिक वा प्लस बाध्यात्मक भयो। कुनै ठाउँमा बाढी पहिरो गयो, त्यहाँ बस्न योग्य भएन भने त्यो बाध्यात्मक बसाइसराई भयो भने बसाइसराई स्वैच्छिक वा बाध्यात्मक दुवै हुनसक्छ भन्नु खोजेँ त। बसाइसराई चाहिँ अप्राकृतिक तत्त्व हो, प्राकृतिक चाहिँ जन्म मृत्यु हो। यो तिनवटा बसाइसराईको जनसङ्ख्या परिवर्तनको कारकमध्ये एक कारक हो। बसाइसराई विकर्षण र आकर्षण तत्त्वले मुख्य भूमिका खेल्छ। विकर्षण भनेको पुसिङ फ्याक्टर र आकर्षण भनेको पुलिङ फ्याक्टर। जस्तो विकर्षण भनेको कुनै ठाउँमा सेवा सुविधा भएन, प्राकृतिक प्रकोपहरू, जीवजन्तुको डर भयो, खेतीपाती भएन भने त्यस्तो ठाउँबाट मान्छे बसाइ सर्छन्। आकर्षण भनेको रोजगारी पाए, सेवा सुविधा बढी भयो, पूर्वाधारको विकास भएको छ भने त्यस्तो ठाउँमा मान्छे बसाइ सर्छन्। यो त सामान्य कुरा हो, तपाईँले धेरै बुझाइरहनु पर्छ जस्तो लागेन मलाई। यसलाई स्क्रिनसट गर्नु होला। नेपालमा बसाइसराई, नेपालमा बसाइसराई एकीकरणसँगै सुरुवात भयो। एकीकरणसँगै सुरुवात किन भने त्यो बेला साना साना राज्यहरू थिए अनि एक राज्यबाट अर्को राज्यमा जान डर थियो क्या त्यतिखेर, किनभने साना साना यहाँबाट नजिकै अर्को जिल्ला भनौँ न, अहिलेको जिल्लाबाट अर्को जिल्ला जाँदा नि अर्को राज्य पर्थ्यो, अर्को राज्यमा के हुने हो, घुसपेट गरेको भनेर त्यहाँ मृत्यु पनि हुन सक्थ्यो, त्यही भएर डर आउँथ्यो। एकीकरण भइसकेपछि नेपाल एक भयो, नेपालभित्र आन्तरिक बसाइसराई चाहिँ त्यहाँबाट सुरु भयो है। सुगौली सन्धि पश्चात ब्रिटिस इस्ट इन्डियामा भर्ती हुनेहरू भारतमा बसाइसराई गरे। सुगौली सन्धि, ए मसँग बोर्ड छैन। सुगौली सन्धिको कहिले मिति भएको छ तपाईँलाई याद छ? इतिहास पनि काम लाग्छ। सुगौली सन्धि आज कमेन्ट गर्नुभएको छैन है। सुगौली सन्धि कहिले भयो याद छ तपाईँहरूलाई? 1818 भन्नुभएको छ, 14 भन्नुभयो, 1818, 1814, 1816 मार्च 3। अब यो सुगौली सन्धिको ठ्याक्कै यो डेट भन्ने त छैन होइन। यो सुगौली सन्धि गर्ने भनेर चाहिँ सुगौली सन्धि गर्ने भन्यो, मैले एउटा सम्झिने सूत्र चाहिँ 3 4 16 आयो के, 3 4 16, 3 4 16 भनेको सुगौली सन्धि गर्नलाई 3 4 16, यो उमा पनि फरक फरक पाइन्छ है। 3 4 16 भनेको 3 4 16, 3 4 16 भनेको सुगौली सन्धि गर्ने कि नगर्ने, गर्ने कि नगर्ने भन्यो होइन, गर्ने कि नगर्ने, गर्ने कि नगर्ने भन्यो, लास्टमा गर्यो। 3 भनेको मार्च, जनवरी फेब्रुअरी मार्च, मार्च 4 1816, 3 4 16, गर्ने नगर्ने भन्यो, 3 4 16ले चाहिँ गर्नुपर्छ भन्यो, गर्यो। धेरैले नगर्ने भन्यो, 3 4 जनाले चाहिँ गर्नैपर्छ गर्नैपर्छ, नेपाललाई अब गाह्रो हुने भयो भनेर 3 4 16, 3 4 16ले चाहिँ गर्नुपर्छ भने कतै 3 3 पनि भेटिन्छ, यो अब 3 4 पनि भेटिन्छ। ठ्याक्कै आधिकारिक सुगौली सन्धिको मैले आधिकारिक डकुमेन्ट अहिलेसम्म भेटेको छुइनँ, तर इङ्ग्लिस डकुमेन्टहरूमा चाहिँ मार्च 4 भनेर भेटिन्छ है, 1816 मार्च 4। 3 पनि भेटिन्छ है, तपाईँले 3 पनि भन्नुभएको छ, मैले चाहिँ मार्च 4 पनि पढेको छु, 3 पनि पढेको छु, अब कुनलाई मान्ने? 1816मा चाहिँ हो। यो चाहिँ भीमसेन थापा र गिरवाण युद्धको बिचमा भएको थियो, के पालामा भएको थियो। यसमा 9वटा धारा थियो, 9 धारा। सुगौली सन्धिमा कहिलेकाहीँ सोधिन सक्छ, 9 धारा। यसको हस्ताक्षर चाहिँ विराट शाह र नेपालमा कसले गरेको थियो? गजानन्द मिश्र र चन्द्रशेखर उपाध्याय। विराट शाह र नेपालको तर्फबाट गजानन्द मिश्र र चन्द्रशेखर उपाध्यायले गरेका थिए। नेपालले 2/3 भूभाग गुमाएको थियो। सुगौली सन्धिको बारेमा मैले धेरै भनिनँ, अब यो इतिहासमा आउला। सुगौली सन्धिको चाहिँ 3 4 16 आएको थियो है। 3 4 16 भनेको गर्नुहुन्छ, गर्नुपर्छ गर्नु पर्दैन भनेर अब एकदम झगडा भयो। यो सुगौली सन्धि पनि तपाईँले अङ्ग्रेजहरूले पहिला 1815 डिसेम्बर 3मै सिग्नेचर गरेर पठाएको हो। 1815 डिसेम्बर 3मै सिग्नेचर गरेर पठाएको हो, 15 दिनभित्र गर भनेर। तर नेपालले एकदम मान्दै मानेन, पछि 93औँ दिनमा गएर अब फेरि आक्रमण गर्छु भने चाहिँ 93औँ दिनमा गएर सिग्नेचर गरे हो। त्यही भएर 3 4 16 आएको थियो, गर्ने नगर्ने गर्ने नगर्ने भन्थ्यो, धेरैले नगर्ने भनेको थियो, गर्ने भने चाहिँ 3 4 16 थियो, त्यसैले जित्यो है। 3 4 16, मार्च 4 1816। अब अगाडि बढे। औलो उन्मूलन पश्चात तराईमा बसाइसराई तीव्र हो। औलो उन्मूलन भएपछि चितवन भनौँ न मध्य तराईतिर एकदम औलोको बिगबिगी थियो, त्यतातिर औलो उन्मूलन भएपछि चितवनतिर लगायत तराईको क्षेत्रमा बसाइसराई तीव्र भयो। नेपालमा चाहिँ ट्रेन्ड के छ भने हिमाली क्षेत्रबाट पहाडी क्षेत्र, पहाडी क्षेत्रबाट अलिकति विकसित सहरी क्षेत्रमा, पहाड हिमाल र पहाडबाट तराईमा, गाउँबाट अलिकति विकसित सानो खालको सहर, सहरबाट अझै विकसित सहरमा र देशबाट बाहिर बसाइ सर्ने एउटा ट्रेन्ड छ है। बसाइ सर्ने पनि भइसक्यो अब त धेरै, अब अस्ट्रेलिया जान्छन्, अब उतै भासिन्छन् भने चाहिँ बसाइ सरेकै मान्नु पर्यो त्यसलाई। जनगणना 2078 अनुसार बसाइ सराइको प्रमुख कारक विवाह हो भनेर कारकहरू भएछ, विवाह हो। 100% मान्छे बसाइ सर्छन् भने 100 मध्ये 38% चाहिँ विवाहको कारण भनेको महिलाहरू, त्यो जुन 100% बसाइ सरेका मध्ये 38% चाहिँ विवाहको कारणले बसाइ सर्दछन्। ल अगाडि बढेँ त म। बसाइ सरेको प्रकार स्थानको आधारमा आन्तरिक र अन्तर्राष्ट्रिय, यो भन्नै परेन। देशभित्र भयो भने आन्तरिक, देशबाट बाहिर भयो भने अन्तर्राष्ट्रिय। बसाइ सराई समयावधिको आधारमा स्थायी, यो ठ्याक्कै यही भनेर भेटिँदैन, यो ठ्याक्कै बसाइ सराई सम्बन्धी हाम्रो कुनै नीति पनि मैले भेटेको छुइनँ, तर अब काहीँ काहीँ यो भेटेको आधारमा स्थायी भनेको 10 वर्षभन्दा बढीको बसाइ सराईलाई स्थायी, 5देखि 10 वर्षको अवधिको लागि अस्थायी, आवधिक भनेको वर्षमा कम्तीमा 6 महिनासम्म बसोबास छोड्ने भन्ने त्यसलाई चाहिँ आवधिक हो। जस्तो आवधिक चाहिँ मौसमी पनि हुन्छ, यसलाई मौसमी भनौँ न, कुनै इँटा भट्टामा काम गर्ने हुन्छ भने 6 महिनाको लागि दसैँ तिहार पछाडि वैशाख जेठसम्म कतै बसेर काम गर्ने। अनि हिमाली क्षेत्रमा जाडो महिना एकदम जाडोमा वस्तुभाउ चराउनलाई वा बसोबास गर्न गाह्रो भएको र त्यहाँबाट अझै हिमाली उच्च हिमाली क्षेत्रबाट अलि बेसी वा पहाडी क्षेत्रमा झर्ने, यस्तो आवधिक बसाइसराई कम वर्षमा कम्तीमा 6 महिनासम्म चाहिँ बसोबास छोड्ने चाहिँ यो आवधिक बसाइसराई भयो है त। अब 10वटा क्वेसन छ, कति समय भयो आज? 20:47, ठिकै छ ल। क्वेसन प्र्याक्टिस गरौँ भने त 10वटा छ।
आज तपाईँ पारिस्थितिक पद्धति धेरैले करिकुलम छैन भन्नुभयो, के भन्नु आज क्लास चाहिँ अब कन्सेप्ट त त्यो ठिकै जस्तो लाग्छ मलाई चाहिँ। ओके भन्नुभएको छ, ल सुरु गरौँ है त। 10वटा क्वेसन छ, किन देखिएन? खाद्य श्रृङ्खलामा शक्ति प्रवाह एक तहबाट अर्को तहमा जाँदा कति प्रतिशतले स्थानान्तरण हुन्छ भन्नु होला। यो खाद्य श्रृङ्खलामा शक्ति प्रवाह एक तहबाट अर्को तहमा जाँदा कति प्रतिशतले स्थानान्तरण हुन्छ? प्रश्न देखिएन भन्नुभयो, देखिएन भन्नुभयो, ठिक छ। स्क्रिन सेयर देखिएको छ? देखिएको छ कि छैन? छैन भन्नुहोस् है। अहिले देखियो? हजुर भन्नुहोस् ल। अघि कन्सेप्ट भयो, तपाईँले कति सम्झिनुभयो? खाद्य श्रृङ्खलामा शक्ति प्रवाह एक तहबाट अर्को तहमा जाँदा कति प्रतिशतले स्थानान्तरण हुन्छ? यो 10%ले, 10% अघि नै भने प्राथमिक उपभोक्तामा उत्पादकमा 100 भयो भने कहिलेकाहीँ जाँच त्यसरी पनि सोधिन्छ है। उत्पादकमा 100 भयो भने प्रथम उपभोक्तामा 10, त्यहाँबाट द्वितीयमा 1, त्यहाँबाट 0.1, त्यहाँबाट 0.01, यसरी जाने भयो है। शक्ति प्रवाह चाहिँ 10% मात्र स्थानान्तरण हुने भयो। अब अर्कोमा गयो, पारिस्थितिक पद्धतिमा शक्ति प्रवाह सधैँ सोधेको क्वेसन हो है यो। एकल दिशात्मक, दुई दिशात्मक, माथिल्लो तहबाट तल्लो तहमा जुनसुकै दिशामा। यो ऊर्जाको पिरामिड भन्नेमा मैले पढाएको थिएँ, शक्तिको पिरामिड। यसमा के हुन्छ? सी भन्नुभएको छ, माथिल्लो तहबाट तल्लो तहमा होइन नि, तल्लो तहबाट चाहिँ माथिल्लो तहमा। तल्लो तहमा के हुन्छ? अहिले भर्खर मैले भने नि उपभोक्ता हुन्छ, उपभोक्ता हुन्छ। उपभोक्ताबाट 10%ले घट्दै घट्दै जाने हो नि त। 10% यसको फेरि 10%, यसको फेरि 10% हुँदै जाने हो नि त। भनेपछि त्यो माथिल्लोबाट तल्लोमा यो त मिलेन, तल्लोबाट माथिल्लो हो, एबाट हो, एकल दिशात्मक भनेछ। यो एकल दिशात्मक हुन्छ है, एकल दिशात्मक हुन्छ है त। अगाडि बढेँ म। शक्तिको पिरामिड जहिले, शक्तिको पिरामिड अहिले भर्खर बनाएँ मैले, शक्ति वा ऊर्जाको पिरामिड जहिले पनि के हुन्छ? यो सुल्टो हो कि उल्टो हो? यति भनिदिनु, सुल्टो हो कि उल्टो हो? सुल्टो र उल्टो मैले अघि नै पनि बताएँ। जहिले पनि तलपट्टि के हुन्छ? तलपट्टि उत्पादक हुन्छ, तलपट्टि जहिले पनि उत्पादक हुन्छ। त्यो कारणले गर्दा के हुन्छ? यो शक्तिको पिरामिड चाहिँ अघि नै मैले देखाएँ, यसरी यसरी सर्छ नि त। यसको 10%, यसको 10%, यसको 10% हुँदै सर्ने हो कि पहिलोबाट दोस्रोमा 10%, यहाँबाट फेरि 10%, 10% मात्र ट्रान्सफर हुने भयो। त्यही भएर यो के हुनु हो? सुल्टो हुने भयो त। यसको एन्सर सरी सुल्टो है, उल्टो होइन। शक्तिको पिरामिड जहिले पनि सुल्टो हुन्छ। अब अगाडि बढे। पारिस्थितिक पद्धतिको नामाकरण कसले गरेका हुन्? पारिस्थितिक पद्धतिको नामाकरण कसले गरेका हुन्?
पद्धतिको है, पारिस्थितिक पद्धतिको। डी भन्नुभएको छ, ए भन्नुभएको छ, डी भन्नुभएको छ। यसको एन्सर चाहिँ एजी टान्सले हो है। पारिस्थितिक पद्धतिको एजी टान्सले हो। यो चाहिँ पिरामिडको चाहिँ चार्ल्स इल्टन हो कि, पारिस्थितिक पद्धतिको पिरामिडको चाहिँ चार्ल्स इल्टन हो है। यो 12 12 वार्ड के को हो? 12 12 वार्ड, 12 12 वार्ड के को? हिजो भर्खर पढेको होइन? दिगो विकास होइन। अनि हरित, यो जोसेफ फेरियर चाहिँ हरित गृह प्रभाव है, हरित गृह प्रभावको अवधारणा यसले ल्याएको, हरित गृह प्रभाव। एजी टान्सले भनेको चाहिँ पारिस्थितिक पद्धति यहाँ अघि, त्यही भएर मैले यो क्वेसन लास्टमा राखेको। पारिस्थितिक पद्धतिको नामाकरण एजी टान्सले गरेका हुन्। पिरामिडको चाहिँ चार्ल्स इल्टनले गरेको है, पिरामिडको चाहिँ चार्ल्स इल्टन। बारबरा वार्ड दिगो विकासको बाबा भनेर पढाएको थिएँ हिजो, दिगो विकासको बाबा बारबरा वार्ड। जोसेफ फेरियरले चाहिँ हरित गृह प्रभावको अवधारणा जोसेफ फेरियर है। अब म अगाडि बढेँ त, स्क्रिनसट गर्नु होला, नभए टिप्नु पनि होला। पारिस्थितिक पद्धतिको पिरामिडको प्रकार कति रहेको हुन्छ ल यो भन्नुहोस् त। पारिस्थितिक पद्धतिको पिरामिडको प्रकार कति रहेको हुन्छ? हेर्नुहोस् आज क्लास ध्यान धेरै कुरा रहेछ है। 2 लेख्नु भएको छ, 3 लेख्नु भएको छ, डी लेख्नु भएको छ, 4 लेख्नु भएको छ, त अन्ट सन्ट हाने जस्तो भयो। पारिस्थितिक पद्धतिको पिरामिड कति प्रकारको हुन्छ? मैले अघि नै भने पिउस भनेर, पिउस कतिवटा हुनुभयो? तिनवटा। एउटा पिण्डको आधारमा, जीव पिण्डको आधारमा, एउटा पिण्ड, अर्को ऊर्जा, ऊर्जा वा शक्तिको आधारमा, अर्को स भनेको सङ्ख्या। आज गाह्रो भयो जस्तो छ है साथीहरूलाई, हिजो अस्तिभन्दा आज अलिक गाह्रो भयो जस्तो लाग्यो मलाई। ल पिउस पिण्ड ऊर्जा र सङ्ख्या, पिउस पिण्ड ऊर्जा र सङ्ख्या, जीव पिण्ड जीव सङ्ख्या र शक्तिको आधारमा पिरामिड तिनवटा भयो है, तिन प्रकारको हुने भयो। जाँच्दा सोध्ने नि यस्तो हो कि कतिवटा हुन्छ भनेर 1 2 3 4, अनि हाम्रो आँखै त्यहाँ गएको हुन्छ, पढ्न चाहिँ के के पढ्छौँ पढ्छौँ, ठ्याक्कै सोध्नेमा चाहिँ पढ्दैनौँ। मैले भने नि चारवटा कुराहरू, कन्सेप्टको, डेटको, डाटाको र टाइपोलोजी, प्रकार कतिवटा हुन्छ, यस्तो चाहिँ कण्ठ पार्नु पऱ्यो क्या तपाईँहरूले। म अगाडि बढेँ है त। पिउस तिनवटा हुनुभयो, पारिस्थितिक पद्धतिको पिरामिडको प्रकार तिनवटा हुनुभयो, तिनवटा। अगाडि बढेँ है त। उत्पादक, उपभोक्ता र विच्छेदकको रेखीय सम्बन्धलाई के भनिन्छ? ल भन्नुहोस् त यो के हो? उत्पादक, उपभोक्ता र विच्छेदक बिचको रेखीय सम्बन्धलाई के भनिन्छ? चक्र। ए ल, धेरैले ए भन्नुभएको छ, ए नै ठिक हो। खाद्य चक्र भनिन्छ है। यस्तै खाद्य चक्रहरूको, विभिन्न खाद्य चक्रको मल्टिपल वा ओभरल्याप भएको खाद्य चक्रहरूकोलाई चाहिँ के भयो? खाद्य जालो भनिन्छ। उत्पादक, उपभोक्ता र विच्छेदक मात्र भएको रेखीय सम्बन्ध भनेको अघि नै यसरी देखाएँ नि त्यो चित्रमा, उत्पादक, प्रथम उपभोक्ता, द्वितीय उपभोक्ता, तृतीय उपभोक्ता, यसरी बनेको यो, यसलाई चाहिँ के भन्छ? खाद्य चक्र है त। अगाडि बढे। नेपालका कति प्रकारको जैविक पारिस्थितिक पद्धति पाइन्छ? अलि माथि गएछ, त्यही भएर मैले देख्न सकेको छु। नेपालमा कति प्रकारको पारिस्थितिक पद्धति पाइन्छ भन्नुहोस् त? 118 ठिक छ, 118 होइन। 114 चाहिँ के हो? जेएफ डोब्रेमेजको अनुसार चाहिँ 114 हो, जेएफ डोब्रेमेज। 80 चाहिँ के हो? 80 चाहिँ संरक्षित क्षेत्रको है, संरक्षित क्षेत्रमा 80 पाइन्छ। यो 52 भने चाहिँ मध्य पहाडीमा पाउने, मध्य पहाडी क्षेत्रमा। अप्सन यस्तै यस्तै गरेर सोधिदिन्छ।
मध्य पहाडी क्षेत्रमा पाउने चाहिँ 52। यो 118 114 मध्ये नै 118 मध्ये पनि 118 मध्येको 52 हो है यो। अगाडि बढे है त। जनगणना 2078 अनुसार सहरी क्षेत्रको जनसङ्ख्या कति रहेको छ? यो मैले ठ्याक्कै माथिको पढ्न सकिनँ। जनगणना 2078 अनुसार सहरी क्षेत्रको जनसङ्ख्या कति रहेको छ? 66.17 होइन त, दुई तिहाई, करिब करिब दुई तिहाई भने त दुई तिहाई भनेको 66.67 हुन्छ। त्यो मध्ये यसमा ठ्याक्कै तपाईँले 0.50 घटाइदिनु भयो भने दुई तिहाई भनेको 66.67 हुन्छ। यसमा तपाईँले 0.50 घटाइदिनु भयो भने 17 आउँछ है, 66.17। बोर्ड भएन मसँग। अब दुईवटा मात्र क्वेसन छ। जनगणना 2078 अनुसार नेपालको सहरी क्षेत्रको जनघनत्व कति रहेको छ भन्नुहोस् त, कति रहेको छ? यो त तपाईँले याद हुनै पर्ने हो। कति? 192 भन्नुभयो। 192 त होइन है, सी भन्नुभएको छ, ठिक छ, 373। सहरको त अलि बढी हुने भयो नि, नेपालकै होल नेपालको चाहिँ 198 हुने भयो, सरी होल नेपालको 198 हो, नेपालको चाहिँ 198, पहाडी क्षेत्रको 192 होला, अनि यो सहरी क्षेत्रको 373 है त। अब लास्ट क्वेसन, स्थानीय सरकार सञ्चालन ऐन अनुसार उपमहानगरपालिका हुन कम्तीमा कति जनसङ्ख्या हुनुपर्छ भन्नुहोस् त? उपमहानगरपालिका हुन कति जनसङ्ख्या हुनुपर्छ? यहाँ उप भन्ने चाहिँ कति हुने भयो? उप भन्ने चाहिँ दुईवटा शब्द भयो, 2 लाख। अनि महानगरको लागि महानगर भनेको चाहिँ महानगर पाँचवटा शब्द हुने भयो, 5 लाख। यो 1 लाख चाहिँ के हो? यो 1 लाख चाहिँ के हो? काठमाडौँ उपत्यकामा नगरपालिका हुन चाहिने हो। 75,000 चाहिँ के हो? तराईमा नगरपालिका हुन चाहिने जनसङ्ख्या हो। सोध्ने यस्तै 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 क्वेसन सोध्छ। अब हाम्रो ध्यान चाहिँ ठ्याक्कै गएको हुँदैन कि यसरी हामीले सेग्रिगेट गरेर पढ्दैनौँ। साथीहरूले आज अलिकति पारिस्थितिक पद्धतिको कन्सेप्ट थियो, कन्सेप्टलाई अलिकति गाह्रो मान्नुभयो जस्तो लागिरहेछ मलाई आज। धेरैले बोर्ड भन्नुभएको छ, क्वेसन 1 छुट्यो भन्नुभयो। क्वेसन 1 यो थियो है। खाद्य श्रृङ्खलामा शक्ति प्रवाह एक तहबाट अर्को तहमा जाँदा कति प्रतिशतले स्थानान्तरण हुन्छ भनेको छ। यसको एन्सर हो 10%। यो कन्सेप्ट छ क्या साथीहरू, कन्सेप्ट हो। कन्सेप्ट अलिक कि मैले अब कन्सेप्ट नपढाइकन 4-5वटा क्वेसन मात्र पढाउनु पऱ्यो, तपाईँले कन्सेप्ट त बुझाउनु पऱ्यो नि त। बुझ्नु भएन भने कम्ती रेकर्डेड क्लासको सुविधा छ, तपाईँहरूले एकचोटि मजाले हेर्नु होला। किनभने कन्सेप्ट नबुझाइकन मैले फ्यान्सी फ्यान्सी कुरा सोध्न सक्ने कुरा मात्र त पढाउन सकिहालिन्छ होइन, त्यो केही समस्या छैन। तर करिकुलम तपाईँलाई सोध्न सक्ने क्वेसन, अब म अब प्रशिक्षक भएको नाताले आफूले पनि दुःख गरेको हिसाबले होइन, सोध्न सक्नेहरू अध्ययन गरेको हिसाबले तपाईँले सोध्न सक्ने जति मैले पढाउनु पर्छ जस्तो लाग्छ मलाई। अब कृषि कोर्सै सकाउँ भनेर तपाईँहरूलाई सम्झिन सजिलो लाग्ने यसो रमाइलो हुने मात्र पढाउँ भन्यो भने म त्यो पनि पढाउनु त सकिहालिन्छ। रमाइलो रमाइलो लाग्ने कुराहरू पढाउँदै पढाउँदै गयो जान पनि सकिन्छ। आज कन्सेप्टको कुरा छ, तपाईँले एकचोटि बुझ्नु भएन भने रेकर्डेड क्लास हेर्नु होला, अझै पनि बुझ्नु भएन भने अझै नेटमा गएर पनि सर्च गर्नु होला। कन्सेप्टको कुरा हो, कन्सेप्ट बुझ्नुभयो भने अझै अगाडि बढ्न सजिलो हुन्छ है।
भोलिको टपिक के छ भन्नु छ? भोलिको टपिक के छ भन्नु छ? भोलिको टपिक चाहिँ अब।